के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी भोइस चेन्ज गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला तपाईले फेसबुकमा गएर लाइक गर्नुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्, ट्विटरमा गएर फलो गर्नुहोस्। सबै ठाउँबाट फलो र लाइक गर्नुभयो भने मैले हालेका नयाँ नयाँ भिडियो नोटिफिकेसनको द्वाराबाट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज हामी एउटा भोइस रेकर्डरको बारेमा कुरा गर्नेछौँ, जस्तै भोइस चेन्ज गर्न सक्ने, सरी भोइस चेन्ज कसरी गर्ने। तपाईले धेरै विभिन्न तरिकाको भोइसहरू चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो बोलेर तपाईले पनि यसमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म प्रयोग गर्दै आइरहेको छु, मैले युट्युब च्यानलमा भिडियोहरू हालिरहेको छु, त्यसमा पनि मैले धेरै भोइस अलग अलग फरक फरक तरिकाको भोइसहरू मैले हालिरहेको छु। सबभन्दा पहिला तपाईँले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि भोइस चेन्ज भनेर टाइप गर्नुहोस्। जस्तै यहाँ मैले पहिले टाइप गरेर राखिसकेको छु। जस्तै तपाईँले यहाँ टाइप गरिसकेपछि सबभन्दा माथि भोइस चेन्ज यहाँनिर आएको छ। जस्तै मैले यहाँ देखाइरहेको छु, मैले माउसले देखाइरहेको छु। मेरोमा इन्स्टल भइरहेको छ। तपाईँले इन्स्टल गर्नुभन्दा पहिला तपाईँले राम्रोसँग हेर्नुपर्ने हुन्छ यो कुन सफ्टवेयर हो, यसले के के काम गर्छ। तपाईँले इन्स्टल गर्ने समयमा राम्रोसँग हेरिदिनु भयो भने तपाईँको मोबाइलमा भाइरस आनेको कम चान्स हुन्छ। जस्तै यहाँ धेरै विभिन्न किसिमको भोइसहरू चेन्ज गर्न सकिन्छ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै भोइस फ्यान, जस्तै यहाँ धेरै नामहरू छ। यहाँ तपाईँले विभिन्न किसिमको हेरेर चेन्ज गर्न सक्नुहुन्छ। कसरी सेभ गर्ने, कसरी रेकर्ड गर्ने भन्ने बारेमा म बताउन गइरहेको छु। जस्तै अब मेरोमा इन्स्टल भइसकेको छ, तपाईँले यहाँबाट यसरी इन्स्टल गरेपछि यहाँबाट तपाईँले ओपन गर्न सक्नुहुन्छ। म डाइरेक्ट पहिले इन्स्टल गरेको भएर म इन्स्टल गरेर देखाउँदैन, किनभने तपाईँले यहाँबाट यसरी इन्स्टल गर्नु भनेर नै म बताइरहेको छु। जस्तै यहाँ तपाईँ अब कुनै पनि भोइसहरू तपाईँले यहाँ बोलेर यहाँ सुन्न सक्नुहुन्छ। जस्तै म मेरो च्यानलकै म आफ्नो नाम भन्छु। जस्तै यहाँ तपाईँले क्लिक गर्नुहुन्छ भोइसमाथि, यहाँ तपाईँले फेरि ट्याप टु स्टार्ट रेकर्डिङ भनेको छ, यहाँ अलरेडी लेखेको छ। यहाँ तपाईँले क्लिक गर्नु भने रेकर्डिङ स्टार्ट हुन्छ। जस्तै म यहाँ देखाउन गइरहेको छु, के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। जस्तै म यति नै देखाउन गइरहेको छु। जस्तै अब तपाईँ यहाँ गएर प्ले गरेर हेर्न सक्नुहुन्छ। नर्मल भनेपछि तपाईँको नर्मलै आवाज आउँछ।
के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
जस्तै हेर्नुहोस्, एउटा एउटा गरेर तपाईँले हेर्नुभयो भने यहाँ अलग अलग भोइस होइन,
के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
अलग अलग विभिन्न किसिमको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
अब रोबोटको यहाँ देखाइरहेको छ,
के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
बिग रोबोट भनेको छ यहाँ।
के हो, कस्तो, कसरी।
के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
यो भोइस चाहिँ मैले हाम्रो पात्रोमा मैले बनाइरहेको छु। जस्तै यो भोइस मैले सुनाइरहेको छु, हेर्नुहोस् यो भोइस
के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
धेरै नै किसिम किसिमको भोइसहरू छ।
के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
तपाईँले यहाँ कुन भोइस तपाईँलाई चाहिन्छ, ब्याक भनेर उल्टो पनि भन्न सक्छ यहाँ। जस्तै म यहाँ ब्याक भनेर देखाउनु, जस्तै उल्टो भनिरहेको छ यहाँ, उल्टो पनि हुन्छ। तपाईँले धेरै नै हेर्न सक्नुहुन्छ, यहाँ धेरै नै विभिन्न किसिमकोहरू छ। अब कुन चाहिँ तपाईँलाई हाँसको भने जस्तै डग्स लेखेको छ, हाँसको आवाज पनि निकाल्न सक्नुहुन्छ यहाँ। जस्तै हाँसको, टेलिफोनको आवाज,
के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
जस्तै अरू पनि हेर्न सक्नुहुन्छ। जस्तै मुसोको आवाजहरू पनि रहेछ यहाँ। जस्तै यो हाँसको आवाज हेर्न सक्नुहुन्छ, ब्याट्री लो भनेर यस्तै पनि देखाइरहेको छ।
के हो, कस्तो,
कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत।
ब्याट्री लो भयो भने यस्तो आवाज आउँछ भनेर देखाइरहेको छ। जस्तै तपाईँको माइक्रोफोन भनेको छ यहाँ,
के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
फ्यानको आवाज,
के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
त्यस्तै धेरै नै विभिन्न किसिमको छ।
के हो, कस्तो।
तपाईँले यहाँबाट अरू पनि सफ्टवेयरहरू हेरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले भोइस यो युट्युब च्यानलमा धेरै प्रयोग गरिरहेको छु। यहाँ भोइस मैले अलग अलग तरिकाको फरक फरक किसिमको भोइसहरू मैले यहाँबाट रेकर्ड गरेर मैले उसमा पनि युट्युब च्यानलमा हालिरहेको छु। त्यस्तै गरेर तपाईँले एउटा भोइसहरू चेन्ज पनि गर्न सक्नुहुन्छ। यो त आजभोलि सबैले सिकिसक्नु भयो होला भन्ने म धेरै आशा राख्दछु। त्यही पनि म यो बताउन गइरहेको छु कि यस्तै यस्तै गरेर गर्न सकिन्छ। जस्तै यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो तल लाइक पनि गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। तपाईँले सेयर गर्नुभयो भने तपाईँको साथीहरूले पनि हेरेर भिडियोको आनन्द उठाउन सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भयो होला भने म धेरै आशा राख्छु। हस्, धन्यवाद।
र युट्युब च्यानलमा गएर सर्च गरेर के हो कस्तो कसरी भनी सर्च गरेर तपाईँले सर्च गरेपछि युट्युब च्यानलको भिडियोमाथि रातो उसमा सब्सक्राइब गर्न नभुल्नुहोला र फेसबुकमा लाइकका बटन दबाउन चाहिँ नबिर्सिनु होला। हस्, धन्यवाद।